यस्तो विवादमा पनि मौनता साधेपछि म चाहिँ कोलाबोरेसन भन्छु। किन भन्दा कति अवस्थामा चाहिँ बोल्नु हुँदैन अदालतको उसलाई लिएर, तर हिन्दीमा भन्छ नि सर से उपर पानी पहुँच गयो भनेर। अहिलेको सिचुएसन चाहिँ त्यो हो। अहिलेको सिचुएसनमा राजनीतिक नेतृत्वहरू अगाडि आउनु पर्दछ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यो पटक चाहिँ अति भयो भन्ने फिल चाहिँ कसरी आयो भन्दा उहाँका सहयोगीहरू मान्य न्यायाधीशज्यूहरू नै यसमा उहाँको विरोधमा उत्रनु। यो एउटा अनौठो देखियो नेपालको सर्वोच्च अदालतको इतिहासमा। बाहिरबाट बारले विरोध गर्थे, जनताले विरोध गर्थे, तर आफ्नो सहयोगीहरूले नै बेन्च बहिष्कार गरेको, प्रधान न्यायाधीशले राखेको फुल बेन्च बहिष्कार गरेको, त्यो देख्दाखेरि चाहिँ हामीलाई लाग्यो कि अब यो चाहिँ अङ्ग्रेजीमा भन्छ नि सेचुरेसन पोइन्ट, त्यसमा पुग्न लाग्यो। त्यसकारण नेपालमा दुईटा संस्थाहरूको चाहिँ अनवरत लगातारको इतिहास छ, एउटा जुडिसियरी, एउटा आर्मी। आर्मी पनि लगातारै त्यही छ, जुडिसियरी पनि भनौँ 200 वर्षदेखि नै आफ्नो काम गरिरहेको हो। अब जुडिसियरी नै चरमरायो भने त एक्जिक्युटिभ केही गरी तानाशाही प्रवृत्तिमा गयो भने त्यसबाट निषाद पाउने कसरी? त्यसमा जुडिसियरी बलियो हुनुपर्छ भन्ने हाम्रो सोचाइ आयो। अब यो एउटा चाहिँ संजोग भयो कि जहिले पनि हामी चारजना रह्यौँ, योभन्दा अगाडिको पनि चारैजना रह्यौँ, अहिले पनि चारैजना रह्यौँ। हाम्रो अचानक हामीलाई बस्ने भन्ने विचार गऱ्यौँ। अब कहाँ धेरैलाई बोलाइरहने, यही चारजना जे हुन्छ दिने भनेपछि ड्राफ्ट सुरु भयो। सुरु भएपछि ड्राफ्टमा आफ्नो आफ्नो विचार पोख्यौँ र फाइनल ड्राफ्ट अझ त्यसलाई परिमार्जन गर्नु पर्थ्यो जस्तो मलाई लागेको थियो, तर के लाग्यो भन्दा यो ढिलो भइसक्यो, त्यसकारण हामीले केही त बोल्नुपर्छ। यसपालि त फेरि के देखियो भन्दाखेरि बालवाला न्यायाधीश आउनु आश्चर्यजनक थियो, पूर्व न्यायाधीश त आए नै भइहाल्यो। त्यसले गर्दाखेरि अब व्यक्तिगत यसलाई प्रेस्टिजको कुरा नबनाएर यो चाहिँ न्याय व्यवस्था कसरी दरिलो, कसरी स्वतन्त्र हुन्छ त्योतिर जानु चाहिँ उचित हो भन्ने हाम्रो सन्देश। निकास भनेको चाहिँ अहिलेलाई चाहिँ उहाँको राजीनामै हो, किनभने हामीले महाअभियोग लगाउनुपर्छ भनेको छैन। के सङ्केत गरेका छौँ भन्दा यदि उहाँले मार्ग प्रशस्त गर्नु भएन भने व्यवस्थापिकाको कोर्टमा पनि जान सक्छ यो कुरा। र हिजो पनि एकजनासँग कुरा भएको थियो, उहाँको भनाइ के थियो भन्दा राजीनामा दिएर चोख्याउने प्रवृत्ति भयो त। अनि मैले भने राजीनामा दिएर चोखिने कुरा हुँदैन, त्यसपछि गर्ने कार्य चाहिँ अब आउने प्रधान न्यायाधीशले डिस्कसन गर्न सुरु गरे भइहाल्छ। दोस्रो कुरो महाअभियोगको कुरा हो। महाअभियोग मुभ गर्न सक्ने हैसियत कसैको छैन, ओलीको पार्टी बाहेक अरू कसैको छैन। अब हिजो खड्गप्रसाद ओलीले भनिहाल्नुभयो कि हामी महाअभियोगमा पनि पर्दैनौँ र हामी अदालतको आन्तरिक किचोलोमा कतै पनि साथ दिँदैनौँ भनेपछि महाअभियोगको प्रस्ताव पनि दर्ता नहुने भयो। महाअभियोग त पारित हुने त सम्भावनै रहेन। त्यतातिर गएर यदि महाअभियोग पारित हुने सम्भावनै भएन, केही गरी दर्ता भयो तर महाअभियोग पारित हुने सम्भावना रहेन भने त अनि राजीनामा त माग्न पाइएन। अनि त उहाँ त पुरा क्लिनअप भएर आउनुहुन्छ। त्यसकारण महाअभियोग लाउने नलाउने संसदको कुरा हो, तर अदालतभित्र बालवाला न्यायाधीशहरूलाई यो फिल भए देखियो कि उहाँबाट अब काम चाहिँ हुँदैन, उहाँको नेतृत्वमाथि विश्वास गर्नु भएन बालवालाले। त्यसले गर्दाखेरि हामीले पनि साङ्केतिक रूपमा निकास दिनुहोस् भन्ने कारण थियो। अदालत टिक्ने भनेकै जनविश्वासले, वकिल साहबको विश्वास रहेन, सहयोगी न्यायाधीशको विश्वास रहेन, पूर्ववर्ती न्यायाधीशको विश्वास रहेन। त्यस्तो अवस्थामा उहाँ चाहिँ काम कसरी गर्न सक्नुहुन्छ? उहाँले फुलकोट डाक्नुहुन्छ, न्यायाधीश कोही आइँदैन। उहाँले बेन्च तोक्नुहुन्छ, न्यायाधीश कोही गइँदैन। त्यसले गर्दाखेरि यस्तो असहज अवस्था धेरै दिन रहनु चाहिँ राम्रो होइन। त्यसकारण सहजता दिनलाई कहिलेकाहीँ कुर्बानी गर्नुपर्छ। र हामीले भनेका छौँ व्यक्तिगत स्वार्थ नहेर्नुहोस्। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ त्यो पदमा आसीन व्यक्ति भलाद्मी नै होला, पदमा आसीन व्यक्ति ज्ञानवानै होला, तर उसको कार्यशैलीलाई लिएर कसैले सहयोग गरेन भने त्यहाँ बसिरहनु आवश्यकता छैन। नैतिकताको कुरा आयो र हिजो केही डिस्कसनहरू सुने मैले, हेरेँ कि नैतिकतामा राजीनामा दिने कहाँ भनेको छ। त्यो आफैले फिल, हरेक कुरो संविधानमा लेखिँदैन। तपाईँलाई थुक्नुहुन्न भन्ने कहाँ भनेको छ, होइन? तपाईँलाई तपाईँ भन्नुपर्ने भन्ने कहाँ भनेको छ? त पनि त भन्न सक्छ नि। तर ती चाहिँ मोरल एथिक्सहरू, नैतिकताको प्रश्नहरू त्यहाँ आउँदछ। त्यसकारण जस्तो पञ्चायतको बेलामा त सिंहदरबार आगो लाग्दा प्रधानमन्त्रीले राजीनामा गर्नुभयो, प्रधानमन्त्रीले आगो लगायो र त्यहाँ। त्यस्तै हाम्रो स्टेडियममा फुटबल खेलमा एउटा धुम मचिया थियो, सायद एकजनाको मृत्यु पनि भयो क्यारे त्यसमा। त्यस बेलाका शिक्षा मन्त्री हाम्रो विष्टजी हुनुहुन्थ्यो, उहाँले राजीनामा गर्नुभयो। राजीनामा दिनुपर्ने त केही थिएन त्यहाँ। त्यस कारण नैतिकता भने आफैले आङ्कलन गर्ने कुरा हो। अब अहिले प्रधान न्यायाधीशज्यूको क्रियाकलापसँग म त्यति वाकिफ छैन, किनभने मैले अदालतबाट रिटायरमेन्ट भएकै 12 वर्ष भइसक्यो। तर पत्रिका जति पल्टाए पनि त्यही कुरा आउँछ, वकिलहरूको सल्लाहकार समितिको पनि त्यही कुरा आउँछ, नेपाल बारको पनि त्यही कुरा आउँछ, सर्वोच्च अदालत बारको पनि त्यही आउँछ। हुँदा हुँदा उहाँसँग काम गर्ने सहयोगी न्यायाधीशहरूको पनि त्यही कुरा आउँछ। त्यस्तो अवस्थामा उहाँले काम कसरी गर्न सक्नुहुन्छ? त्यसकारण उहाँले नैतिकताको आधारमा छोड्नु नै बेस हो भन्ने हाम्रो बुझाइ हो। कार्यपालिकासँग सौदाबाजी भन्ने कुरा त आउँदैन थियो। पहिले अदालतलाई आरोप आउँथ्यो, घुस खायो, घुसको मात्रै आरोप हुन्थ्यो, न्यायाधीशहरू नैतिकतामा बसेनन्। यसपालि चाहिँ 3-4 वटा चिज आयो थियो। अदालतले आफ्नो घेरा नाग्यो कि अब त्यो कार्यपालिकासँग सौदाबाजी गर्यो गरेन भन्ने कुरो कि त उहाँले जान्ने कुरो कि देवाजीले जान्ने कुरो। तर संजोग कस्तो पर्यो भन्दाखेरि यदि नगरेको भए त्यो विवाद आउने बित्तिकै किन राजीनामा गर्नु पर्दैन, विवाद त आउँछ जान्छ। र फेरि ती व्यक्ति नेपाली काङ्ग्रेसका मेम्बर हुन् भन्ने दावा पनि आयो। मेम्बर हुनु एउटा कुरो र त्यो नियुक्ति हुने एउटा कुरो। त्यसकारण कार्यपालिकासँग कता कता सौदाबाजी हो कि भन्ने जस्तो कुरो कसरी आउँछ, एउटा त्यो छ। एउटा संविधानले संवैधानिक परिषदको परिकल्पना गरेको छ र त्यहाँ को को रहने कुरा संविधानमै व्यवस्था छ। त्यो अवस्थालाई काटेर अध्यादेशद्वारा 3 जना मात्रै भए पनि पुग्ने, यो पनि काकताली परेको हो कि। र फेरि आफै बसेर निर्णय गर्नुभयो, आफै त्यो मुद्दा सुनवाई त हाम्रो न्यायिक प्रिन्सिपल एउटा छ, आफ्नो न्यायाधीश आफै हुन पाइँदैन भन्ने कुरो। 20-20 जना न्यायाधीश छन्, अरूलाई तोके पनि त हुन्थ्यो। र फेरि त्यसमा परेको रिट आज 10 महिना भइसक्यो, सोकजको निम्ति पेस पनि भएको छैन। सबभन्दा हास्यास्पद कुरो त त्यहाँ छ, किनभने रिट सोकजको निम्ति पेस पहिले त दर्ता हुने नहुने हेर्छ, दर्ता भएपछि भोलिपल्टै पेस हुन्छ, अनि सोकज हुने नहुने हेर्छ, 10 महिना लाग्छ सोकजको लागि, पेसै भएको छैन। भनेपछि जरुर यहाँ चाहिँ पृष्ठभूमिमा केही चलखल त छ भन्ने कुरा शङ्का गर्ने ठाउँ चाहिँ थियो। न्यायाधीशको क्रियाकलाप शङ्का गर्ने ठाउँ भयो भने त्यो न्यायाधीशप्रति कसैको आस्था चाहिँ रहँदैन। यो नेपाल बिग्रेको नै भागभन्डाबाट हो। किन भन्दाखेरि पहिलोचोटि उच्च अदालत पुनरावेदन अदालतमा नियुक्ति हुँदा पनि अब तपाईँहरूकै छापामा आयो कि कुनै एउटा दल विशेषको उसलाई धन्यवाद दिन न्यायाधीशको भुल पुग्यो अरे, अनि कुनैसँग अत्यधिक नजिक भएको व्यक्ति न्यायाधीश पनि भएको छ। त्यसले गर्दाखेरि कहाँ बिग्रियो त भन्दा हरेक चिजमा भागभन्डा हुन थाल्यो ओपनली। त्यो भागभन्डाले गर्दाखेरि न्याय प्रशासन, न्याय दिने कुरा सब गौण भयो। र भागभन्डा हो भन्ने कुरो कसरी पनि देखिन्छ भन्दाखेरि न्याय परिषदको बैठकमा अथवा संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश मुख दर्शक मात्रै भएर बस्नुभयो, उहाँले ती पनि अब्जेक्सन गर्न सक्नु। एकजना प्रधान न्यायाधीशले अब्जेक्सन गरे त्यो पासै हुँदैन थियो, 3 जनाले गरेन हो।
फेरि कस्तो अचम्मसित तोक्यो भन्दाखेरि सर्वोच्च अदालतको डिभिजन बेन्च होस् या पूर्ण इजलास होस् या एकल इजलास होस्, त्यो सर्वोच्च अदालतै हो। सर्वोच्च अदालतले एउटा आदेश जारी गर्यो, एकल इजलासले आफूभन्दा ठुलो इजलासलाई सर्वोच्च अदालतले सर्वोच्च अदालतलाई रिट कसरी जारी गर्न सक्छ? त्यो त दर्तै हुनु नपर्ने भन्छु म त। यो त अचम्मको फिलोसफी त्यहाँ आयो। त्यही अड्डामा त्यही अड्डा। त्यसो भए त अब के हुन्छ भन्दाखेरि डिभिजन बेन्चले एउटा फैसला गर्छ, हारेको व्यक्तिले के गर्छ, रिट लिएर जान्छ, त्यो डिभिजन बेन्चको आदेश बदर गरी पाऊँ, अर्को डिभिजन बेन्चले बदर गर्ने अन्तिम आदेश या विचाराधीन आदेश, त्यो पनि एउटा जुडिसियल प्रिन्सिपल नमिल्ने। त्यस्तो चिजहरू त हेर्नु पर्थ्यो उहाँले। म त भन्छु यो न्याय परिषदको संरचनै गलत हो। पहिले के थियो भने न्याय परिषदमा प्रधान न्यायाधीश र दुईजना न्यायाधीश रहन्थे, सर्वोच्च तिनजना, अनि दुईवटा वकिल साहबहरू रहन्थे। वकिल साहब पोलिटिकल हो, जतिसुकै उहाँहरूले होइन भने पनि बारबाट आउने पनि पोलिटिकलै हो, प्रधानमन्त्रीबाट आउने पनि पोलिटिकलै हो। तिनजना सर्वोच्च अदालत न्यायाधीशको बहुमत हुँदाखेरि त्यो बेलामा अलिकति भए पनि नियन्त्रण हुन्थ्यो। अब त्यसलाई संशोधन गरेर कस्तो ल्यायो भन्दा प्रधान न्यायाधीश एउटा, एउटा न्यायाधीश, दुईजना, अनि तिनजना त बाहिरको व्यक्ति भए, कानुन मन्त्री, दुईवटा वकिल साहबहरू, अनि न्यायाधीशलाई त हल्लाउन सक्ने भयो। त्यस कारण यो संरचना चाहिँ परिवर्तन गरेर पूर्ववर्ती नै संरचना राख्नुपर्छ जस्तो मलाई लाग्छ। रोलै छैन। अहिले त कस्तो छ भन्दाखेरि, अहिले त मलाई थाहा छैन, म पनि संवैधानिक परिषदमा बसिसकेका मान्छे, एजेन्डा केही पहिले आउँदैन, फोन आउँछ भोलि यति बजी बस्ने, के त एजेन्डा भन्दा एजेन्डा त्यहाँ गएर दिने, अनि यसको पछाडिको ब्याकग्राउन्ड के त यो मान्छेको थाहा छैन। एकजना मन्त्रीले भन्नुहुन्छ, म एउटा अनुभव सुनाउँछु, अख्तियार दुरुपयोग आयोगमा एकजना नियुक्तिको प्रस्ताव आयो, म प्रधान न्यायाधीश, मैले माधव कुमार नेपाल हुनुहुन्थ्यो प्रधानमन्त्री, मैले उहाँलाई के भने भन्दा कसरी नियुक्ति हुन्छ, यसलाई शपथ कसले खुवाउँछ, मुखियाले खुवाउनु पर्ने, मुखिया चाहिँ छैन, पहिले मुखिया नियुक्ति गर्नुहोस् न।
हजुर, प्रधान न्यायाधीश हुँदा
होइन यो आवश्यकता सिद्धान्त अनुसार तपाईँले गरे हुन्न, म त गर्दै गर्दिनँ, मलाई कानुनले दिएको छैन शपथ खुवाउनु। उहाँलाई शपथ खुवाउने उहाँको अड्डाको मुख्यले, पहिले मुख्य ल्याउनुहोस्, होइन ल भोलि नै बस्ने मुख्यको लागि भने भोलि सबै ल्याउनुहोस्। साह्रै जिद्दी गरेर त्यो अख्तियारको एकजना नियुक्ति गर्नुभयो, उहाँको शपथै भएन।
केशव बरालो साहेब
मैले नाम बिर्सेँ, शपथै भएन। किन भएन भने मुख्य आउँदै आएन, मुख्यको नियुक्ति नै भएन। त्यसकारण अनि त्यहाँ एकछिन ठट्टा पनि चल्यो, उहाँको ब्याकग्राउन्ड के हो थाहा छैन, कसको मान्छे हो भन्दा प्रधानमन्त्री भन्नुहुन्छ फलानु मन्त्रीको रिकमेन्डेसन हो। मैले भने मन्त्रीको रिकमेन्डेसनबाट नियुक्ति हुने त होइन। त्यसले गर्दाखेरि जो जो व्यक्ति त्यहाँ सदस्य छन्, यसो हेऱ्यो भने प्रधानमन्त्री छ, प्रधान न्यायाधीश छ, सम्बन्धित मन्त्री छ, त्यति व्यक्तिहरूले बलियोसित आफ्नो दृष्टिकोण राख्नुपर्छ। पऱ्यो भने राय पनि बजाउनुपर्छ। र राय बजाउने कुरामै म भनौँ, म छौन्जेलसम्म फुलकोटमा कहिले पनि राय बजाएको थिएन
सर्वोच्च अदालतमा
सर्वोच्च अदालत। यसपालि त प्रधान न्यायाधीशले बोलायो फुलकोटै जानु भएन उहाँहरूले। त्यसले गर्दाखेरि यो चाहिँ उकालो लागेन न्याय पद्धति, न्याय प्रशासन ओह्रालो लाग्यो। तपाईँको मेडिकल मान्छे डाक्टर पनि डाक्टर नभएर वामपन्थी र प्रजातन्त्रवादी भयो, टिचर पनि वामपन्थी र प्रजातन्त्रवादी भयो, टेक्निकल म्यान पनि प्रजातन्त्रवादी र ऊ भयो। कारण चाहिँ त्यही हो। बौद्धिक अड्डा थियो, बारले साँच्चै नै नेतृत्व ल्याएको थियो नि। 47 सालको परिवर्तनमा सम्भागै बार हो, म नै थिएँ बारमा, बार एसोसिएसन एक्जिक्युटिभ कमिटीमा मै थिएँ। र हामीले डिस्कसन गर्दा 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 राति 10 बजे निर्णय गऱ्यौँ कि नेपालमा बहुदलीय व्यवस्था चाहिन्छ। त्यसपछि डाक्टरहरू आउनुभयो, त्यसपछि अरू आए, अनि राजनीतिक दल त पछि आम फाले हो। यो वास्तवमा कहाँनिर यसको हो भन्दाखेरि जब बारभन्दा बाहिर वकिल साहबहरूको प्रजातान्त्रिक बार एसोसिएसन, वामपन्थी के एसोसिएसन, प्रगतिशील एसोसिएसन भनेर आयो, बार त वामपन्थी होस्, प्रजातन्त्रवादी होस्, राष्ट्रवादी होस्, सबैको एउटै थलो थियो नि। त्यो थलोमा डिभिजन थिएन, तर डिभिजन आइदियो। डिभिजन आउँदा के भयो भन्दाखेरि अब बारको अध्यक्ष पार्टीले रुचाएको व्यक्ति, पार्टीले नोमिनेट गरेका व्यक्ति आउने जुन प्रथा चल्यो, त्यसले गर्दा बार त अब बारको रूप रहेन। जस्तो उदाहरणको लागि हामीले चाहेको थियौँ त्यस बेला गणेश राज्य या कुसुम श्रेष्ठ बारको अध्यक्ष भए हुन्थ्यो, तर आउनै सक्नुहुन्न थियो। निर्वाचन गर्दाखेरि त्यो भोटर्स लिस्टमा यस्ता भोटरहरू देखियो कि जो जिरा बेचेर पसल चलाइरहेको होस्, अरू अरू वृत्तिमा लागेकाहरू त्यस्ता आए। साह्रै नै त अब नेपालमा हरेक अड्डा, हरेक निकाय केही न केही रूपमा भ्रष्टाचार छ र भ्रष्टाचार उन्मूलन चाहिँ हुँदैन, यो चाहिँ निश्चित मान। संसारमा जापानका प्रधानमन्त्री पनि भ्रष्टाचारले गए, कोरियाका राष्ट्रपति मुद्दा खेपे। खालि के हो भन्दाखेरि त्यसको क्वान्टम कति, त्यति मात्रै हो। जहाँसम्म न्यायालय भ्रष्टाचार भन्दाखेरि भ्रष्टाचार सबतिर छ, तर न्यायालयमा छताछुल्ल भयो। अब त्यसले गर्दाखेरि म दुईटा प्रतिवेदनतिर तपाईँको ध्यान आकर्षण गराउँछु। एउटा मै छँदाखेरि एउटा अध्ययन गरेको थिएँ र मेरो चाहिँ ज्यादै छोटो अवधि थियो प्रधान न्यायाधीशको, र मेरो अवधि समाप्त हुनु 4-5 दिन अगाडि मैले त्यसलाई सार्वजनिक गरेँ, वेबसाइटमा राख्ने लगाएँ र म त्यहाँबाट रिटायरमेन्ट भएको 2 दिन कि 3 दिनमा वेबसाइटबाट हराएको थिएँ, हरायो। त्यसलाई पनि मध्यनजर राख्ने। अहिले भर्खरै हाम्रो हरिकृष्ण कार्की र सायद प्रकाश राउतको उहाँहरूको प्रतिवेदन पनि चर्चित छ, मैले हेर्न त पाएको छैन, त्यो पनि लिने अब आउने प्रधान न्यायाधीशले। त्यसपछि नेपाल बारको एउटा अध्ययन गरेको छ, सर्वोच्च बार हो कि नेपाल बार, त्यो पनि लिने। लेटेस्ट हरिकृष्णको, पुरानो चाहिँ नेपाल बार। र मैले चाहिँ गठन कसरी गरेको थिएँ भन्दाखेरि म यसमा प्रकाश बस्तीलाई धन्यवाद दिन्छु। उहाँले एउटा डिजाइन गर्नुभएको थियो, मभन्दा पूर्ववर्ती प्रधान न्यायाधीशसँग कुरा गर्नुभयो, उहाँहरूले रुचि राख्नु भएन। अनि म प्रधान न्यायाधीश भए भोलिपल्ट उहाँलाई तपाईँको त्यो डिजाइन ल्याउनुहोस्, नगर्ने हो भने त किन ल्याउने श्रीमान, होइन म गर्छु। उहाँको डिजाइन ल्याएपछि उहाँले के भन्नु, मलाई चाहिँ नराख्नुहोस्, तपाईँ डिजाइनकर्ता, तपाईँलाई त पग पगमा सोध्नुपर्छ, त्यसमा तपाईँ पनि बस्ने भने रामप्रसाद श्रेष्ठ, खिलराज रेग्मी, गिरीशचन्द्र लाल, प्रकाश बस्ती सब राखेर उहाँले विस्तृत अध्ययन गर्नुभएको छ र त्यो अध्ययनको प्रतिवेदन बुझाउनु भयो मलाई र मैले प्रेसलाई डाकिकन सार्वजनिक गरेँ, वेबसाइटमा राखेँ र त्यो मिलाउनु त अब कहीँ न कहीँबाट खोतल्यो भने त आइहाल्छ, त्यसलाई पनि हेर्ने र त्यसलाई अध्ययन गरेर के के तत्काल चाल्नुपर्ने कदम त्यो चाल्ने, मध्यकालीन कदम के हुन्छ त्यो चाल्ने, दीर्घकालीन कदम के हुन्छ चाल्ने। यो होइन कि एउटा राजीनामा प्रकरण आउँछ सब सामसुम्य हुन्छ, त्यो गर्न चाहिँ हुँदैन। त्यसकारण जस्तो मलाई लाग्छ यो हरिकृष्ण कार्कीवाला उसले यो पेशी तोक्ने व्यवस्थामा केही बोलेको छ, कम्प्युटराइज गर्ने त्यो नगरुन्जेललाई गोला प्रथा भनेको छ। पेशी तोक्ने व्यवस्थापनले पनि एउटा भ्रष्टाचारको जग चाहिँ हो। किन भन्दाखेरि चोइस, तपाईँको चोइसको न्यायाधीश तोकिदियो भने तपाईँलाई त हुनु भइहाल्यो। त्यस कारण अरू देशमा पेशी चाहिँ प्रधान न्यायाधीशले पनि तोक्छ। यहाँ चाहिँ किन बार गर्नु पर्यो त्यो भन्दाखेरि त्यो पेशी तोक्नेमा पनि भ्रष्टाचार हुन थाल्यो। जस्तो उदाहरणको लागि एङ्ग्लो सेक्सन सिस्टममा त प्रधानमन्त्रीको पार्लियामेन्ट डिजोल्युसन गर्ने राइटै हो, प्रधानमन्त्री चुनेर आएको भोलिपल्ट पनि डिजोल्युसन हुनसक्छ। तर यहाँ हामीले एउटा बार राख्यौँ, 2 वर्ष नभई नगर्ने। किन फरक राख्यौँ भन्दाखेरि प्रधानमन्त्रीको हुइममा डिजोल्युसन हुने प्रथा चल्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ पहिलो कदमै हुन्छ हरिकृष्ण कार्कीको या हाम्रो प्रकाश राउतले दिनुभएको प्रतिवेदनलाई हेरेर पेशीको व्यवस्थापन गर्ने। त्यसपछि तत्काल गर्नुपर्ने कुरा चाहिँ त्यो भयो। तत्काल गर्नुपर्ने कुरा के हुन्छ छुट्याउने। त्यसरी गयो अब आउँदो नेतृत्वले भने त्यो चाहिँ एउटा राम्रो बाटोमा हिँडेको द्योतक चाहिँ हुन्छ। यस्तो विवादमा पनि मौनता साधेपछि म चाहिँ कोलाबोरेसन भन्छु। किन भन्दा कति अवस्थामा चाहिँ बोल्नु हुँदैन अदालतको उसलाई लिएर, तर हिन्दीमा भन्छ नि, सर से उपर पानी पहुँच गयो भनेर। अहिलेको सिचुएसन चाहिँ त्यो हो। अहिलेको सिचुएसनमा राजनीतिक नेतृत्वहरू अगाडि आउनु पर्दछ। किन भन्दाखेरि अघि सुशीला कार्कीलाई महाअभियोग लगाउने प्रस्ताव राख्दा चाहिँ सक्ने राजनीतिज्ञहरूले, राजनीतिक नेतृत्वले किन अरे भन्दाखेरि उहाँहरूको क्याबिनेटको डिसिसनलाई रोक्थ्यो। प्रधान न्यायाधीशको अधिकार नभए। प्रधान न्यायाधीशले त हरेक चिज हेर्छ नि, त्यो चाहिँ तर्कसङ्गत छ कि छैन, संविधान सम्मत छ कि छैन। उहाँले केही काल रोक्नु भयो, त्यसमा चाहिँ इम्पिचमेन्टको निवेदन दिनुपर्ने कुरै थिएन। त्यो बेला चाहिँ होइन यो त अदालतको कपाल दुखाइ हो, हाम्रो होइन त भन्नु भएन उहाँहरू। त्यस कारण राजनीतिक नेतृत्वले अहिले चाहिँ यसमा इन्ट्रेस्ट लिनुपर्दछ। यो कुरो बिर्सनुहुन्न कि स्वतन्त्र न्यायपालिका भयो भने उहाँहरूको जिउ ज्यान पनि बच्दछ। आज त सत्तामा हुनुहुन्छ, सत्तामा नभए बेला त्यही अदालत गुहार्नुपर्छ। ज्ञानेन्द्रले प्रकाश मानसिंह र देउवालाई थुन्दा त त्यही अदालत गयो र हामी नै थियौँ उहाँहरूलाई छुटाएको, हामी नै थियौँ शाही आयोग खारेज गरेको। त्यस कारण अदालत चाहिँ एउटा बलियो बनाउनेतिर लाग्नुपर्दछ। भत्किसकेपछि उहाँहरूको भूमिका केही पनि रहँदैन। त्यस कारण उहाँहरूको भूमिका निर्वाह गर्नुपर्छ। उहाँहरू बारसँग बस्ने, खुला रूपमा बस्ने, किन बारले राजीनामा माग्यो हेर्ने, छलफल गर्ने, त्यसले गर्दाखेरि एउटा दबाब चाहिँ पर्छ। किनभने यो उहाँहरूको प्रवेश कहिले हुन्छ भन्दाखेरि सहयोगी न्यायाधीशहरूको मुभ भइसकेपछि, पूर्व न्यायाधीशहरूको मुभ भइसकेपछि, नेपाल बारको मुभ भइसकेपछि, सुप्रिम कोर्ट बारको पहिले नै उहाँले मुभ गरे भए चाहिँ अनि क्वेसन उठ्न सक्थ्यो। अब त सबतिर सब क्वार्टरबाट यसमा चाल्नुपर्ने कदमबारे विवेचना भइसकेपछि गुहारेको छ नि त। बारको विज्ञप्ति हेर्दा हामीले चाहिँ तत्काल गुहारेका छैनौँ, तर हामीले चाहिँ थ्रेट के गरेका छौँ भन्दा यदि निकास दिनु भएन भने विधायिकाको हातमा पनि जान सक्छ। त्यसले गर्दाखेरि राजनीतिक दल सबैले यसमा केही त बोल्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने स्वविवेकको कुरो पनि त्यो स्वविवेक उठाउनु पर्ने व्यक्तिले उठाएन भने त्यो बेला त त्यसलाई घचघचाउनु पर्यो। अब न्यायाधीश जाने संवैधानिक प्रोसेस त त्यही एउटा हो। अब उठाएन, कोलिसन गर्यो पोलिटिकल पार्टिजहरूले, त्यसले गर्दाखेरि देशको हालतै बत्तर हुँदै गयो भने त्यो बेला घचघचाउनु परेन, घचघचाउनु त पर्छ। हामीले सुरुमै महाअभियोग लगाऊ त भनेको छैनौँ, निकास दिनुहोस्, निकास दिनु भएन भने तपाईँलाई यो अवस्था पनि आउँछ भनेको छ। त्यो त दुर्भाग्य हो, डेढ लाख लामो जानु चाहिँ दुर्भाग्य हो। अब यसो हेर्दाखेरि संसद पनि 54 दिन चलेन नि। हिजो एउटाले तुलना गर्नुभएको थियो, संसद पनि त 54 दिन चल्यो। र हिजो केमा हो सुशीला कार्कीको देखाएको थिएँ मैले, गरिबको मुद्दा त कहिले पालो नै आउँदैन, धनीकै हो, त्यसमा पालो नआएर के भएको छ र उनीहरूलाई, त्यो चाहिँ भन्नु हुँदैन, गरिबको पालो आउँछ। तर यो अहिलेको व्यतिक्रम जुन छ त्यो जति सक्या चाँडो यसको सोल्युसन आयो भने सबैलाई फाइदा हुन्छ। राष्ट्रपतिको शपथ ग्रहणको दिन थियो र म पनि राष्ट्रपति भवनमै थिएँ। बस्दा बस्दै एउटा पत्र आयो, पत्रको फोटोकपी त्यहाँ सर्कुलेट भयो। फोटोकपी हेरेको न्याय परिषदको सचिवले तपाईँको अवधि सिद्धियो, तपाईँ अब प्रधान न्यायाधीश रहनुभएको छैन भनेर पत्र दिएको रहेछ। त्यो पत्र आइसकेपछि त राष्ट्रपतिले शपथै लिनु हुँदैन थियो, त्यो नै इलिगल थियो नि, किनभने प्रधान न्यायाधीश हुनुहुन्न भनेर दिइसक्यो न्याय परिषदले। प्रधान न्यायाधीश नभए व्यक्तिको हातबाट शपथ खानुभयो। त्यसपछि त्यो पत्र अनुसार उहाँ बहिर्गमन भयो। म अझ हामी कुरा गऱ्यौँ, अब त सायद आज शपथ ग्रहण हुँदैन होला त भयो। शपथ ग्रहण गरेपछि उहाँलाई आधिकारिक रूपले पत्र बुझाइयो। त्यो पत्र राष्ट्रपति भवनमा फोटोकपी नै मैले पाएँ, उहाँको हातमा चाहिँ दिएको थिएन। त्यस्तो त्यो बेइमानी त पोलिटिकल पार्टिजहरूको बेइमानी। फेरि पहिले भनौँ न, म त दोषी जसले सिफारिस गरे त्यसलाई पो दोषी मान्छु। सिफारिस गर्ने बेला हेर्नु पर्दैन सबै चिज, होइन? सिफारिस तपाईँ सामान्य लेम्यान एउटा तर्क गरौँ न, तपाईँलाई जागिर खान नियुक्ति गर्ने बेला नियुक्ति गर्नेले चाहिँ सब चिज हेर्छ नि, तपाईँको सर्टिफिकेट हेर्छ, तपाईँको बर्थ सर्टिफिकेट हेर्छ, सबै हेर्छ अनि नियुक्ति गर्छ। नियुक्ति गर्नेले सिफारिस गरिसक्यो, सबै हेऱ्यो नि भन्ठान्नु। कसले सिफारिस गर्यो? प्रधानमन्त्रीले। कसले सिफारिस गर्यो? विपक्षी दलको नेताले। कसले सिफारिस गर्यो? सर्वोच्च अदालत प्रधान न्यायाधीश। यी सबले सिफारिस गरे अनि उनीहरूले देखेनन् त्यो कुरा। त्यहाँ दोष त तिनीहरूको हो भन्छु।